पैसा खायो खायो, पैसा छैन, केले सब्जी किन्ने, केले दाल किन्ने, केले
अनि छोरोले पैसा पठाउँदैन?
छैन अहिलेसम्म पठाएको छैन, छैन, छैन।
भेटघाट छैन, गफै भएको छैन।
नसोध्नु मलाई।
रुखले किच्दा पनि बाँचिँदो रहेछ। भगवानले सायद मेरै घरमाथि रुख बज्रँदा पनि म भने बाँचे। नजिकै रहेको अर्को घरको दौतरीको मृत्यु हुँदा बाँचेका एक वृद्धले अनौठो र मायालाग्दो भाव प्रकट गर्नुभयो।
सुतिरहेको थिएँ, पानी सिमसिम परेको थियो, निन्द्रा लागेर सुतिरहेको थियो। परेर गरेर आयो, बार आफै लडेछ क्या हो यो बकिएर भन्ने मनमा गयो, बाहिर निस्किँदा रुख लडेको रहेछ।
तपाईँ कतिको फरकमा बस्नु भएको थियो? तपाईँलाई भेटेन?
भेटेन, केही चोटपटक केहीले छोएन मलाई। अब किन साँचो कुरा गर्नु पर्यो नि। यसो टाढ परिदियो कि यसो स्याप्पै थिच्नु आएन, टाढ परिदियो।
रुख टाँड परेर बाँचेका यी वृद्ध कालको हातबाट फुत्किएर बाँचेका हुन् भन्दा कति पनि फरक पर्दैन। भुटानको साम्ची जिल्ला बुकेझार गाउँ बस्ने ८४ वर्षीय नरबहादुर क्षेत्री लगभग ६० वर्षको उमेरमा परिवारसहित भुटान छाडेर आउनुभएको थियो। तर सँगै आएका परिवार यो बुढेसकालमा कोही पनि छैनन्। श्रीमती ७२ वर्षीय बममाया र छोरी मिना नातानातिनी सहित अमेरिका पुनर्वास भइसक्नु भएको छ। हाल भुटानी शरणार्थी शिविर बेलडाँगी E1 hot number ५१ मा परिवारका अन्य सदस्य तेस्रो मुलुक पुनर्वास भएपछि एक्लै बस्न बाध्य हुनुभएको छ।
एक भाइ छोरा थियो, खोज्नुबारीमा सुतेको ठाउँमा खस्यो, जोडा नाति थियो, बुहारीले जोडा नाति लिएर अमेरिका गयो। अनि घर जान पनि थियो, हिजो अस्ति वैशाखमा जेठमा होला, छोरी काइँली छोरीले लिएर गयो,
श्रीमतीलाई लिएर गयो।
लग्यो। प्यारलेस भएको थियो, एउटा हात एउटा खुट्टा नचल्ने, त्यो पनि लग्यो।
अनि तपाईँ के गर्दै बस्दै हुनुहुन्छ एक्लै?
म त अब के गर्नु र,
खानाहरू कसरी खाँदै हुनुहुन्छ?
खाना यहाँ सरको चिरिमिरी सरको खान्छु,
ए, त्यहाँ खानु दिन्छन्।
त्यहाँ दिन्छ।
अनि तपाईँलाई बिरामहरू पर्दा कसले हेर्दैछ?
बिमारी अहिले भएको छैन, भयो भने चाहिँ अब हेर्ला नि त छिमेकीहरूले।
छोरा त्यो नातिहरूले आफ्नो श्रीमतीहरूले कल फोन गर्दैन तपाईँलाई?
आउँदैन फोन।
कुन ठाउँमा हुनुहुन्छ उहाँहरू?
पेन्सन भ्यानमा छ भन्ने सुन्छु, उनीहरूलाई चित्रबाट गर्दैन,
अनि संस्थाले केही सहयोग गरेको छ कि छैन?
केही गरेको छैन, छैन।
केही गरेको छैन?
ए बाँसहरू दिए, तारहरू दिए,
अरू केही गरेको छैन।
अरू केही गरेको छैन।
अनि अब घर बनाउँदै हुनुहुन्छ।
बनाउँदैछु,
अनि तपाईँ चाहिँ नजाने?
नजाने म,
किन नजाने?
मलाई मन परेन, मलाई जाने इच्छा छैन। छोडेर हिँड्दा अब भयो नि त, अब बसेको ठाउँ छोडेर हिँड्दाखेरि चाहिँ।
गत असार २७ गते अर्थात् यो रिपोर्ट तयार गर्दाको ठिक २ महिना अगाडि करिब बिहान ११ बजेर १५ मिनेट गएको समय यी वृद्ध घरमा सुतिरहनु भएको थियो। आफ्नै घरदेखि माथिल्लोपट्टि रहेको हट नम्बर ४९ मा बस्ने ७६ वर्षीय जसबहादुर राईलाई रुखले थिचिरहेको अवस्थामा उहाँ भने टाँड परेको रुखमुनि सुतिराख्नु भएको थियो। हतार हतार गरेर प्रहरीले राईको उद्धार गरे पनि उहाँको प्राण गइसकेको थियो भने यी वृद्धलाई भने जीवित उद्धार गरिएको थियो। कसको मरण कतिखेर दैवको हातमा हुँदो रहेछ भन्ने कुरा यो घटनाले दर्शाउँछ। त्यही करिब ६० फिट भन्दा लामो र १० फिट भन्दा धेरै गोलाइ भएको रुख ढल्दा ७६ वर्षीय जसबहादुर राईको भने मृत्यु हुन पुग्यो। मृत्युको मुखबाट बाँचेका वृद्ध सुवेदीको २ महिना बितिसक्दा पनि हालसम्म घर निर्माण हुन सकेको छैन। ८४ वर्षीय वृद्ध हाल पूर्व सचिव तथा समाजसेवी चिरञ्जीवी राईको घरमा खाना खाने तथा बस्दै आउने गर्नुभएको छ। वृद्धको अवस्था केही समय अघि सबै परिवारले छाडेर एक्लिएर मृत्युवरण गर्न बाध्य रामचन्द्र सुवेदी जस्तै अवस्था नआउला भन्न सकिन्न। स्मरण रहोस्, गत २०७३ साल भदौ ६ गतेका दिन बेलडाँगी २ मा ७० वर्षीय रामचन्द्र सुवेदीको ४ भाइ छोरा र ३ छोरी हुँदा पनि एक्लिएर नाजुक अवस्थामा थलिएर मृत्यु हुनुभएको थियो।
यस्तै पछिल्लो समय एक्लिएका अन्य वृद्ध वृद्धाको पनि अवस्था नआउला भन्न सकिन्न। पछिल्लो समय भुटानी शरणार्थी शिविरभित्र ज्येष्ठ नागरिकहरूको एक्लिने अवस्था बढ्दै गएको छ। यस्तो अवस्था नहुन दिनका लागि सरकारवाला निकाय मात्र नभएर सरकारवाला परिवारका जिम्मेवार युवा पुस्ताले पनि सोच्ने हो कि? globalpostinfo.us का लागि डिकेश लामा, बेलडाँगी, झापा, नेपाल।
Jorsimol Jewellery.
George Simal Jewelry, 6 South Vincent Street, Rochester, New York. सुन्दरता अनि लगानी दुवै सुरक्षित।